The Secrets of Life with Subas Agam.
हामी साधनाका विविध विधिहरूको बारेमा कुरा गर्दाखेरि धेरै साधकहरू, धेरै भक्तहरू, धेरै ज्ञानीहरू, दार्शनिकहरू, विद्वानहरूसँग संवाद गर्दा भक्तिमा नै गएर धेरैको हलो अड्किन्छ, भगवान नाममा नै गएर चाहिँ हलो अड्किन्छ। र भक्ति र भगवान नाम भन्दा पनि अगाडि फेरि पहिला त ध्यान योगका कुराहरू आए। ध्यान योग त अहिले नेपालमा यसै पनि जहाँ तहीँ तपाईँको हेर्नुभयो भने ध्यान गर्ने, योग गर्ने भनेर एउटा फेसन जस्तो भइसकेको छ र धेरै ट्रेनिङ सेन्टर्सहरू पनि खुलिएका छन् ध्यान सिकाउन भनेर। यो त्यो विभिन्न नामका ध्यानहरू, विभिन्न नामका योगहरूका जुन त्यो एउटा कार्यक्रम नै बनाएर उहाँहरूले एउटा चाहिँ शिविरहरूमा गर्नुहुन्छ, गराउनुहुन्छ। भक्तहरूले चाहिँ फेरि भक्तिको कुरा, भक्ति अझै अगाडि हो, ध्यानभन्दा पनि अगाडि भक्ति हो भनिरहँदा भक्तिभन्दा पनि अगाडि चाहिँ शरणागति छ भन्ने कुराहरू श्री वैष्णव परम्परामा मैले
होइन, श्री वैष्णव होइन, एनी how जहाँ पनि शरणागति हो।
जहाँ पनि
भक्ति भएका व्यक्तिहरू पनि भक्तिमै अल्मलिएको हो नि त।
हो, मैले श्री वैष्णव परम्पराका गुरुवरहरूको मुखारबिन्दुबाट यो शब्द बढी सुने।
शरणागतिको अर्थ के बुझ्नु भन्दा सुभाषजी, शरणागतिको अर्थ अन्तिमोपाय हो के। भक्ति जहिले पनि तपाईँ हामी के सोच्छौँ भन्दाखेरि सजिलो पनि होस्, बजारमा जानुहुन्छ तपाईँ मिडल क्लासको मान्छे हो भने सस्तो राम्रो भरपर्दो दिनुहोस् है भन्छौँ। हामी चाहन्छौँ सस्तो पनि चाहन्छौँ, भरपर्दो पनि चाहन्छौँ, सस्तो राम्रो भरपर्दो। केही यस्ता कम्पनीहरू पनि छन् जसले कम्पनीको लगानी कम गरेर, कम्पनीको चाहिँ हजुरको चाहिँ डेकोरेसन कम गरेर, ग्राहकलाई दृष्टि राखेर, ग्राहकप्रतिको किन भन्दाखेरि उनीहरूको अवस्थालाई मध्यनजर गरेर क्वालिटी राम्रो दिन्छन्। कसैले के गर्छन्, कम्पनीको भव्यतालाई बढाएर उनीहरूमा भार थपिदिन्छन्, बुझ्नु नि।
हो।
हो त्यस्तै कहीँ कहीँ सस्तो राम्रो भरपर्दो पनि पाइन्छ, सस्तो राम्रो भरपर्दो पनि पाइन्छ। त्यसरी नै भक्ति भने के भनेर भन्नुपर्दा भक्ति तपाईँबाट सम्भव छ कि छैन भन्दा भक्ति बुझ्नु पर्यो तपाईँले। ज्ञान तपाईँबाट सम्भव छ कि छैन भन्दा तपाईँले बुझ्नु पर्यो। योग तपाईँबाट सम्भव छ कि छैन भनेर तपाईँले बुझ्नु पर्यो। अब बुझ्दै जाऊँ, योग तपाईँबाट सम्भव छ त भन्दा तपाईँ प्रेसरको बिमारी, तपाईँको घुँडा दुख्छ, युरिक एसिड छ, योग अब म योगबाट तर्ने भन्ने कुरा त मेरा लागि सम्भवै भएन, काट्नु अब त्यसलाई कट्टा लगाउनु, योग तपाईँबाट छैन, तपाईँ अब योगबाट तर्नुहुन्छ त भन्दा छैन। यस्तो भोजन गरेर यस्तो खालको वातावरणमा रहेर होइन आधा घन्टा पलेटी कसेर बस्नु पऱ्यो भने तपाईँलाई ऐठन हुन्छ। योग तपाईँबाट सम्भव छ, अब काट्नु यसलाई होइन।
छैन।
ज्ञानबाट सम्भव छ त, अब तपाईँ ज्ञानी भएर तर्न सक्नुहुन्छ त भन्दाखेरि यस्तो भुत्ते ज्ञानले मैले ईश्वर प्राप्त गर्न सक्छु, अब तपाईँबाट ज्ञान पनि छैन, अब तपाईँ जानुहुन्छ भक्तिमा। भक्ति भनेको समर्पण, भगवान्मा प्रेम गर्नुहुन्छ। अब भक्ति कस्तो हुनुपर्छ अरे त भन्दाखेरि हजुर कि अर्धाङ्गिनीले हजुरलाई कहिलेसम्म प्रेम गरोस् जस्तो लाग्छ? नित्य गरोस्, सधैँ गरोस्। जान्नुहुन्छ तपाईँकी श्रीमतीले आजसम्म नित्य तपाईँलाई सेवा गर्दै आइन्, 60 वर्षसम्म सेवा गर्दै आइन्, 4 दिन परपुरुषसँग गएर बसिन् भने 60 वर्षको हिसाब गर्नुहुन्छ? भक्ति त्यस्तै हो। भक्ति भनेको कस्तो हो? ठ्याक्कै त्यस्तै हो। अविच्छिन्न तैल धारावत। भक्तिको लक्षण के हो भन्दा तेलको धारा चुहाउँदाखेरि त्यो डब्बादेखि जमिनसम्म एकनासको होस्, अविच्छिन्न तैल धारावत भक्ति भन्छ। त्यो सम्भव छ हामीबाट? यस्तो बेचैनी दिल लिएको मान्छे, यस्तो चञ्चलता भएको मान्छे हामी ईश्वरमा भक्ति गर्न सक्छौँ? एउटा मागी विवाह हुन्छ, एउटा भागी विवाह हुन्छ। भागी विवाहमा पनि श्रीमान श्रीमतीको उति नै प्रेम छ, मागी विवाहमा पनि श्रीमान श्रीमतीको उति नै प्रेम छ। तर मागी विवाह र भागी विवाहमा केही फरक पनि छैन। तर भागी विवाहमा विवाह गरेर जानुभयो, कालान्तरमा तपाईँ उसले श्रीमती छोड्न चाहेको खण्डमा, उसले छोडिदिएको खण्डमा कुनै पनि प्रमाण छैन, केही पनि छैन।
छोडिदियो खण्डमा ऊ एक्लै हुन्छ। तर माघी विवाह छ भने उसलाई श्रीमानले छोडिदियो खण्डमा, 4 दिन अन्त माइत गएर बसेको खण्डमा फेरि परिवार आउँछ, सम्झाउँछ, फेरि हिजो जन्ती गएका मान्छे आउँछन्, त्यहाँ मध्यस्थकर्ता भेटिन्छन्, सम्झाउँछन्, बुझाउँछन्, फेरि त्यो सम्बन्धलाई जोड्ने काम हुन्छ। तर भागी विवाहमा 4 दिन हराइ भने उसलाई सम्झाउने मान्छे कोही पनि आइदिँदैन, मध्यस्थकर्ता कोही पनि हुँदैन, ऊ 4 दिनले गर्दा छुटेर जान सक्छ। ईश्वर कस्तो छ भन्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान छ। चाह्यो भने ईश्वरले छोडिदिन सक्छ, किन छोडिदियो भनेर आन्दोलन गर्न मिल्दैन ईश्वरलाई। शरणागति यस्तो माध्यम हो, ईश्वरले छोड्न चाहेर पनि छोड्न सक्दैन। ईश्वरले छोड्न चाह्यो तपाईँलाई, ल मलाई ईश्वरले छोड्न चाह्यो भने मलाई छोड्नलाई त ईश्वरले मेरो गुरु छोड्नुपर्छ, मलाई छोड्न त मेरो ईश्वरले म माथि भएका चाहिँ हजारौँ गुरु छोड्नुपर्छ। हाउ कसरी सम्भव छ? ट्रेनको इन्जिनको अगाडिपट्टिको डब्बामा बसेर बसेको छु, मलाई खोल्न त सबै डब्बालाई छोडिदिनुपर्छ, इन्जिन एक्लै दौडिन पाउँदैन, अनि जबरजस्ती मलाई लानुपर्छ। म इन्जिनसँग जोडिएको छु, त्यो इन्जिनसँग जोडिएका कारणले गर्दाखेरि मलाई खोल्नु भनेको बाँकी 70वटा डब्बा पनि खोल्नु हो, बुझ्नुभयो नि? शरणागतिको छुट्टै, किन भन्दा जीवको लागि, जीवलाई यो कलिकालमा ज्ञानबाट पनि सम्भव छैन, योगबाट पनि सम्भव छैन, कर्मबाट पनि सम्भव छैन, अझ कलियुगमा त भक्तिबाट पनि सम्भव भएन। के गर्ने त भन्दा द्रौपदीले हे गोविन्द भनेर बोलाए जस्तै अन्तिममा केही सिप नलाएपछि द्रौपदी कहाँ गएको त भन्दा के द्रौपदीले त्यहाँ ज्ञानको प्रयोग गरिन्, द्रौपदीले त्यहाँ कर्मको प्रयोग गरिन्, द्रौपदीले त्यहाँ भक्तिको प्रयोग गरिन्, सबैको प्रयोग गरिन्। अन्तिममा द्रौपदीको केही सिप लाएन अनि अन्तिममा शरणागति प्रयोग गरिन्। सकेसम्म त द्रौपदीले आफूले आफ्नो तिघ्रोमा लगाएर बच्न कोसिस गरिन्, बल जफत पनि प्रयोग गरिन्, यसलाई नै तानिदिन्छु पनि सबै प्रयोग गरिन्। अन्तिममा केही नलाए आर्त त्राण परायण स भगवान नारायणो मे गति भनेर अन्तिममा द्रौपदीले रजस्वला भएको बेलामा रजस्वला भएकी नारी, यहाँसम्म भनिन्छ कि उसको वस्त्रमा रजस्वला भएका बेलामाका रक्तका दागहरू थिए, त्यति बेला पनि ईश्वर त्यो वस्त्र बनेर जानुभयो। त्यही भएर एउटा अनन्य भक्त भन्ने हुन्छ, एउटा फनन्य भक्त भन्ने हुन्छ। फनन्य भक्तको कथा सुन्नुभयो तपाईँले?
नै सुनाउनु।
सुन्नु भएन? सुन्नुहुन्छ है? एउटा अनन्य भक्त हुन्छ, न अन्य, ईश्वर बाहेक मेरो अर्को कोही पनि छैन।
हजुर। छैन छैन।
त्योभन्दा पनि माथि एउटा हुन्छ अरे फनन्य भक्त। फनन्य भक्त भने कस्तो हुन्छ अरे त भन्दा एक दिन नारदजीले गएर नारायणसँग सोध्नुभयो अरे, प्रभु हजुरलाई कस्तो भक्त मनपर्छ भन्दा मलाई फनन्य भक्त मनपर्छ भन्नुभयो अरे। है, यो फनन्य भक्त भने कस्तो हुन्छ भन्नुहुन्छ अरे नारदजी।
हजुर।
फनन्य भने भक्त कस्तो हुन्छ भन्दा हुन्छन् कोही कोही अलि विचित्रै खालका उल्टो खोपडीवाला हुन्छन्, भक्तै हुन् तर अलि उच्च कोटिका हुन्छन् भन्नुभयो अरे। अनि जान्न चाहन्छु भन्नुभयो अरे। जान्न चाहन्छु भनिसकेपछि ऊ वृन्दावनमा जाऊ, त्यो एउटा वृक्षको फेदुमुनि यमुनाका किनारमा बसेका छन्, तिनै छन् भनेर भन्नुभयो। अनि नारदजी पुग्नु भएछ। नारदजी पुगिसकेपछि त रूप बदलेर नारदजी पुग्नुभयो। रूप बदलेर नारदजी पुग्दाखेरि एउटा हातमा माला छ, एउटा हातमा भाला छ है। एउटा हातमा दाहिने हातमा माला जप्दै हुनुहुन्छ, देब्रे हातमा भाला लिनुभएको छ। ए कस्तो महात्मा तपाईँ, माला लिने लिने भाला लिन्छन् भन्दा म महात्मा त महात्मै हो, म भगवान्को भक्तै हो, तर मेरो यो जीवनमा भक्त हुँदा हुँदै तिनजनालाई मारेर यो भाला फाला मन लाहा भने अरे। अनि त्यसपछि नारदजीले ओहो महात्माले पनि मार्ने कुरा गर्ने हो त, साह्रै दुःख लाग्छ, साह्रै चित्त दुख्छ मेरो तिनलाई सम्झिँदा भन्नुहुन्छ अरे। को हुन् त ती तिनी भन्दा एउटी त द्रौपदी हो। अरे भगवान्की अनन्य निष्ठा अनन्य प्राण प्यारी भक्तलाई मार्ने भने चाहिँ यो त कस्तो खालको भक्त होला भन्ने लागेछ। अनि किन नि द्रौपदीलाई मार्ने भनेको लाज छैन त्यसलाई? मेरो भगवान् अखिलाण्डकोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर श्रीपति श्रीमन नारायणलाई साडी बनाएर बोलाउने त्यसले कहाँ लाउने कुरो हो साडी, कस्तो अङ्गमा लाउने कुरा हो, त्यो पनि छुई भएको बेलामा लाज लाग्दैन त्यसलाई? मेरो भगवान्लाई सजिलो हुनुहुन्छ भन्दैमा जे पाए त्यही गरिदिने। कति कस्तो कस्तो भगवान्प्रतिको कस्तो प्रेम, भक्तले गरेको प्रेम पनि उसलाई असह्य भइरहेछ। बापरे, हुन त हो नि, हुन त हो नि त, कि भगवान् सजिलो हुनुभयो भन्दैमा जे गर्नुभयो भन्दैमा त्यसो गर्न पाइन्छ? द्रौपदी त भगवान्की प्राण प्यारी, द्रौपदीप्रति पनि द्वेष देखाएर भगवान्मा प्रेम गर्नेवाला नारदजी हो।
हजुर।
यी त फनन्नै हुन् भन्ने लागेको छ। अनि अर्को नि अर्को को भनेर सोधेको त त्यो अर्जुने, त्यसलाई पनि मार्न मन लागेको छ। किन नि मेरो भगवान्लाई त्यत्रो सहयोग गर्नुभएको छ, त्यसलाई लाजै नभएर यता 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 दाइ ए कहाँ अगाडि ल्याएको, पछाडि ल्याउनु न। अर्जुनले त भन्नै पऱ्यो नि त, अगाडि ल्याइहाल्नु भयो, अलिक पछाडि ल्याउनु, घोडा तान्नु, घरि यता लैजा भनेको छ, घरि उता लैजा भनेको छ, घरि उहाँ लैजा भनेको छ, घरि रोग भनेको छ।
पर्यो।
मेरो भगवान्लाई जे भने त्यही गर्नु पाउँछ त्यसले? आफू गएर शिविरमा मजाले सुत्या छ, मेरो भगवान् गएर राति चाहिँ घोडाहरूका त्यो साँप्रा दुख्यो होलान् भनेर साँप्रोमा माडेर बस्नु भएको छ। त्यो अर्जुनलाई त मलाई त अब त नारदजी ओहो अर्जुन त्यस्तो प्राण प्यारो शिष्यस्ते हम साधिमान्तम प्रपन्नम, हजुरको शिष्य हो भनेर चाहिँ शरणमा परिसक्यो। अनि नारदजी तेस्रो को नि भनेर सोध्नु अरे, तेस्रो त्यही नारद हो। अनि नारद चाहिँ किन नि भन्दा मेरो भगवान्लाई, मेरो भगवान् कस्तो हुनुहुन्छ अरे त भन्दा कसैले नारायण भन्यो भने कण्ठाड पार्नुहुन्छ अरे। जसरी गाईले गाई चर्दैछ बाछालाई बा गरे, पशुले मुखभित्र घाँस राखेर चपाउन छोड्छ, बाख्रालाई बाख्रा अगाएको बाख्रो लिएर आएर तपाईँले मलाई दिन सक्नुहुन्छ?
हजुर।
अगाएको बाख्रो ल्याएर मलाई दिनु, म तपाईँलाई 5 लाख रुपियाँ दिन्छु। अगाएको बाख्रो तपाईँले बाख्रा टन्न अगाएर लिएर आउनु, म एउटा हरियो मकैको त्यो कलिलो पात देखाउँ त, अनि कहिले सकिएला बाख्रा लगाउन?
त्यही त नि, खाइहाल्छ।
पशुले कहीँ मुख बन्द गरेर घाँस च्याप्प गर्न सक्छ भन्दा सन्तानको कुरो त्यो बाछाको कुरो आयो भने गर्छ अरे। त्यो नारायण कस्तो हुनुहुन्छ अरे त भन्दा भक्तवत्सल भनेको त्यही भएर भक्तवत्सल भनेको वत्सल भनेको भक्त वत्सल, वत्सलको अर्थ हुन्छ वत्सम लादयति इति वत्सला। जसरी एउटा बाछोलाई गाईले हेर्ने दृष्टिकोण हुन्छ त्यसरी नै भक्तलाई हेर्ने भगवानको दृष्टिकोण गाईको जस्तै छ, त्यही भएर भगवान भक्तवत्सल भन्छ। त्यो नारायण भन्ने बित्तिकै गर्नुहुन्छ अरे कि ईश्वर, यसले त खालि नारायण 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 नारायण,
ओहो,
मेरो ईश्वरलाई एक छिन पनि आराम गर्न दिँदैन।
आराम छैन।
त्यो नारदलाई त मैले त भन्नुहुन्छ अरे। त्यो एउटा अनन्य भक्त छ, एउटा फनन्य भक्त छ।
हो।
त्यो शरणागति भनेको के हो त भन्दाखेरि ईश्वरलाई सर्वपरि मानेर, सर्वै मानेर, ईश्वर नै सबै थोक मानेर होइन, भगवानको शरणमा परेका त्यस्ता शरणागतलाई भगवानले लक्ष्मीको पनि तिरस्कार गरेर, अन्य सबैको तिरस्कार गरेर उसलाई रक्षा गर्छु भनेर भनेका प्रमाणहरू शास्त्रमा सर्वत्र पाएका कारणले गर्दाखेरि भक्तिभन्दा पनि उपरि शरणागति हो भनेर चाहिँ मानिने प्रचलन हो कि भगवान्ले आफैले ठाउँ ठाउँमा शरणागतलाई मैले त्याग्न नसक्ने भनेको शरणागत मात्रै हो।
हजुर।
भक्तलाई पनि तैँले यहाँनिर यसो गरिस् नि त भनेर भनेको खण्डमा उत्तर दिन सक्दैन, मैले त्याग्न सजिलो छ।
त्यसो भए शरणागत हुने तरिका भनेको के हो त भन्दाखेरि चाहिँ मलाई केही थाहा छैन, मैले केही जान्दिनँ, तपाईँले जे गर्न मन लाग्यो त्यही गर्नु छ मलाई भन्ने हो। कसरी हो शरणागति?
शरणागति भनेको चाहिँ के जान्नु पर्यो त भन्दाखेरि म त्यो ईश्वरको वस्तु हो, म ईश्वरको वस्तु हो। ईश्वरले जसरी प्रयोग गर्नुहुन्छ त्यसरी प्रयोग गर्नुहुन्छ, जबसम्म प्रयोग गर्नुहुन्छ तबसम्म प्रयोग गर्नुहुन्छ। थोरैभन्दा थोरै पनि आत्मरक्षाको लागि अभिप्रेरित हुनु नै नहुनु नै शरणागति हो। अर्थात् जस्तै मानौँ
मैले चाहिँ हरिश्चन्द्रलाई सम्झेँ अहिले। सत्य हरिश्चन्द्रको चाहिँ जुन दशा थियो त्यही दशा होइन त?
थोरैभन्दा थोरै पनि आत्मरक्षाको लागि लेस पनि तपाईँ तयारी हुनुभयो, तयारी नहुनुको अर्थ शरणागति। कस्तो त
अलवेज यस, अलवेज यस। जसले जे भने पनि ओके, कसैले पानीमा हामफाल यहाँ गएर भन्यो भने ओके, प्रभुको इच्छा त्यही हो भनेर हाम फालिदियो होइन, आगोमा हामफाल भनेर हाम गरिदियो।
भन्नाले तपाईँ अब त्यो त्यतिसम्म पनि नजान्नु। अब मानव तपाईँले मानौँ ल प्रभुको इच्छा यही छ स्वामीजी हाल्नु पानी हाम फाल्नु भनेर तपाईँले भनेर म पानीमा हाम फाल्ने कुरा भएन। भन्न खोजेको तात्पर्य के त भन्दा भगवान इतर, भगवान इतर सबै मेरो भगवान हो, भगवानले नै जे गर्नुहुन्छ गर्नुहुन्छ भनेको हजुरले भक्ति गर्दाखेरि कहीँ त्रुटि भयो भने, जस्तै मानौँ उदाहरणको लागि एउटा घरमा पूजा गर्नको लागि एउटा शिवजीको फोटो राख्नु भएको छ अथवा नारायणको फोटो राख्नु, सबै कुरा गर्नुभएको छ, नित्य पूजा गर्नुहुन्छ।
नित्य पूजा गर्नुहुन्छ, नित्य पूजा एक दिन तपाईँबाट पूजा भएन भने त्यसलाई नित्य मान्ने कि नमान्ने?
नित्य भएन, नित्य भएन, अब त्रुटि भयो, भयो।
नित्य मान्ने कि नमान्ने? भएन, बिचमा त्रुटि भयो नि त, खण्डित भयो नि त। भक्तिमा खण्डित गर्न मिल्दैन के। अब के भयो, फेरि रिस्टार्ट भयो कि त्यो, फेरि स्टार्ट भयो कि। कहिले कहिले कम्प्युटर चलाउँदा चलाउँदै 80% 90% काम गरिसक्नुभयो, क्या खिचिक्क केही भएर फेरि चाहिँ अब त्यो फेरि चाहिँ 6 घन्टा काम गरेको पनि फेरि एकचोटि सुरुबाट गर्नुपर्ने भयो जस्तो लाग्दैन। 6 घन्टा काम गरेको माइन्ड राख्दैन क्या त्यसलाई। मैले त 6 घन्टा कम्प्युटरमा बसेको त अब त त्यसलाई त केही सहयोग गरोस् भन्ने हुँदैन कि, गयो त्यो, गयो गयो, अब त्यो बिचमा थोरै पनि कट भयो, बुझ्नु। तर शरणागतिमा के छ त भन्दा सकेसम्म गर्दैछु, बिचमा रोकिएछ भने, कथञ्चित प्रमाद बस्न भएर कथञ्चित केही भएर रोकिएछ भने अहम स्मरामी, म त्यसलाई कन्टिन्यू गर्छु। चाहे खरबुजे चाकु पेकिरे, चाहे चाकु खरबुजे पेकिरे, कटना तो खरबुजेको ही है। या म भगवान्लाई याद गरौँ या भगवान् मलाई याद गर्नु, हामी दुईजनाको सामञ्जस्य यति छ कि मेरो कर्म काट्नु, म गर्छु, गरिरहन्छु। यदि मलाई कथञ्चित मेरो केहीबाट कमी कमजोरी भएर म भएन भने म काटिदिन्छु भनेर भगवान्को बाचा छ। अहम स्मरामी मधुभक्तम, म मेरो भक्तलाई सम्झिनेछु। कुन माध्यमबाट? शरणागतिको माध्यमबाट आएको भक्तलाई चाहिँ, भक्तिको माध्यमबाट आएको भक्त त सिधै उसले कोही चाहिँदैन म आफै गर्छु भनेर आइसकेको थियो। भक्तिको मार्ग अवलम्बन भनेकै म गर्छु भनेर आएको, शरणागतिको माध्यममा चाहिँ म गर्छु, सकिन भने हजुर गर्नुहुन्छ नि भनेर आएको।
भनेपछि यो भक्ति इतर भक्तिभन्दा अलग्गै चिज होइन, भक्तिकै माझिएको स्वरूप हो नि त त्यो शरणागति भनेको।
भक्ति हुँदै
किनभने शरणागतिमा भक्तिका धेरै गुणहरू पनि देखिन्छन्, तर त्योभन्दा माथि चाहिँ गएको देखिन्छ।
भक्ति अब एउटा हेर्नु न, कर्म ज्ञान भक्ति जस्तै हो के। कर्मको एउटा पाटो छ, ज्ञानको एउटा पाटो छ, भक्तिको एउटा पाटो छ। कर्म ज्ञान भक्ति भन्दा पनि माथिल्लो लेभलको चिज हो। शरणागतिमा कर्म छैन त अलिअलि मिसिएको, शरणागतिमा ज्ञान छैन त अलिअलि मिसिएको, शरणागतिमा भक्ति छैन त अलिअलि मिसिएको भन्दा मिसिएको छ। त शरणागति भनेको यो जीवको लागि अत्यन्त सहज सरल साधन हो ईश्वर प्राप्ति गर्ने। कर्म ज्ञान भक्ति भन्दा अति उत्तम साधन भगवानलाई प्राप्त गर्ने, ईश्वरलाई प्राप्त गर्ने, आफ्नो तत्त्वबोध प्राप्त गर्ने, आत्मकल्याण गर्ने सबभन्दा सरल सहज साधन भनेकै ईश्वरको प्राप्त गर्नको लागि शरणागति हो। शरणागतिको अर्थ के त भन्दाखेरि म हजुरको शेष हुँ, म हजुरको वस्तु हुँ, जसरी चाहे त्यसरी प्रयोग गर्न सक्नुहुन्छ, म हजुरको सेवक हुँ, म हजुरको दास हुँ। त्यो अझ कस्तो दास त भन्दा हजुरले घरमा नोकर राख्नुभयो भने, हजुरले घरमा नोकर राख्नुभएको छ, तलब दिएर राख्नुभएको छ भने एक दिन आएन भने हजुर दुखी हुनुहुन्छ, निःशुल्क छ भने 3 दिन नआए पनि हजुर दुखी हुनुहुन्न। भक्ति भनेको तलब दिएर राखेको दास, एक दिन नआउँदाखेरि हजुर दुखी हुनुहुन्छ। ऊ त आउँछ त आउँछ आउँछ नै, एउटा राम्रो के अरे चाहिँ कर्मचारी ऊ आउँछ नै, मालिकमा त्यति धेरै वफादार हुन्छ, खाना छोडेर पनि आउँछ। कुनै कुनै वफादार त्यस्ता हुन्छन् जसले चाहिँ जाने बेला मालिकलाई रुवाएर जान्छन् होइन। तर निःशुल्क एउटा हुन्छ, केही दिनु पर्दैन, मलाई भोजन दिनुहोस् होइन, प्रसाद दिनुहोस्, म हजुरको निःशुल्क अशुल्क दास हुँ, कुनै शुल्क चाहिँदैन, बस मेरो कर्तव्य नै हजुरको सेवा गर्नु हो भनेर गरेको 5 दिन नआए पनि हजुरलाई कुनै फरक पर्दैन।
के?
केले भन्नुहुन्छ त तपाईँले? अब तलब दिइरहेको छु, 20-20 हजार रुपियाँ दिइरहेको छु, त आइदिनुहोस्, त्यो निःशुल्क बसिरहेछ। तपाईँ त्यति बेला तपाईँले उसको काम सहयोग गरिदिएको हुन्छ। फेरि ऊ 5 दिन आएन भने उसले मेरो काम भनेर यहाँ बसिरहेको छ, मेरो काम भनेर होइन कि उसले आफ्नो काम भनेर यहाँ बसिरहेको छ, आज आएन म उसको काम चाहिँ सहयोग गरिदिन्छु हजुरलाई हुन्छ। ईश्वरले त्यसरी चाहिँ यदि वातादि दोषेण, यदि यो जीवले भोलिको दिनमा गएर कफ वात पित्त आदि दोषले गर्दाखेरि मलाई सम्झिन सक्दैन, काष्ठ पाषाण सन्निभम होइन, ढुङ्गो जस्तो भएर बस्नुपर्ने स्थिति आउन सक्छ, मुढो जस्तो भएर स्थिति बस्नुपर्ने स्थिति आउन सक्छ। त्यति बेला अहम स्मरामी, म सम्झिदिन्छु। त्यही भएर त हामी अहिले जीवित हुँदा के गर्छौँ, झोलामा शालिग्राम बोकेर हिँड्छौँ। जीवित हुँदा तिमी मलाई बोकेर हिँड, तिमी नसक्ने भएपछि म तिमीलाई बोकेर हिँड्छु भन्नुहुन्छ भगवान्ले। मलाई झोलामा लिएर हिँड अनि म तिमीले नसक्ने बेला म तिमीलाई लिएर हिँड्छु। यो हाम्रो के अरे चाहिँ बडा राम्रो यो दोस्ती हो, राम्रो यो सखा हो, यो मित्रता हो।
भनेर कारणले गर्दाखेरि चाहिँ अन्तिममा किन भन्दा यो जीवले भक्ति गर्दाखेरि कर्म ज्ञानको माध्यमबाट गर्दाखेरि गर्न त खुब मेहनत गर्छ, खुब मेहनत गर्छ, खुब मेहनत गर्छ। किन भन्दा यसको स्वभावै, यसको प्रकृति नै, यो जीवको प्रकृति नै थाक्ने खालको छ। यो प्रकृति, यसको स्वभाव नै रिस रागवाला छ, सबैवाला छ नि त। त्यस कारणले गर्दाखेरि यसबाट सफल हुँदैन। तपाईँले आफ्नो भोलि बच्चा जन्मिसकेपछि बच्चालाई पनि कस्तो विद्यालयमा राख्न चाहनुहुन्छ भन्दाखेरि इच्छा त गर्यो तर यसबाट यो सफल हुँदैन, भोलि गएर फेल हुनुभन्दा, भोलि गएर बिग्रिनुभन्दा आजैबाट यहीँबाट स्टार्ट गरौँ भनेर जसरी एउटा राम्रो पिताले, गार्जियनले आफ्नो बच्चालाई उसको चाहिँ अवस्था हेरेर त्यो विद्यालयमा जहाँसम्म बरु यसले थोरै पाओस् र कन्टिन्युटी लिएर गएर त्यहाँ गएर प्राप्त गरोस् भनेर पिताले सोचे चाहिँ त्यो ईश्वरले पनि हामीलाई यो जीवले मलाई प्राप्त गर्नको लागि अरू धेरै मार्गहरू त अवलम्बन गर्छ। घरि भक्ति ठिक लाग्छ यसलाई, घरि कर्म ठिक लाग्छ यसलाई, घरि ज्ञान ठिक लाग्छ यसलाई। तर हे रामानुज, हे शठकोप, हे मेरा विभूति हो, तिमीहरू गएर तिमीहरूबाट यी सम्भव छैनन्, तिमीहरू केही अन्त आँखा नलाइकन शरणागतिको मार्गबाट आओ भनेर सम्झाइदियो भनेर उद्योग गर्ने पनि त्यही बाबु फेरि।
ठिक।
The Secrets of Life with Subash Agam.